सर एउटा टिकट दिउँ न। 16औं तलाबाट साथीहरू यस्तो देखिन्छ। ल हेर्नुहोस्, त्यो हिमाल
देखिन्छ, एकदम क्राउडेड देखिएको त्यो दमक हो। यो चाहिँ दमकको नयाँ खुलेको छ नि कोलोनी, दमकको भाटभटेनी देखिया हो त्यो पर चाहिँ। अघि हामी यहाँ तलतिर थियौँ, अघि हामी चाहिँ यहाँ तल थियौँ।
लिनुहोस् 100। म चाहिँ एउटा टिकट लिएर 100 रुपिस पऱ्यो। केपी बागको भ्यू टावर जुन दमकमा अवस्थित छ। पछिल्लो समयमा यो भ्यू टावर चाहिँ एकदम विवादको विषय बनेको छ।
ल साथीहरू, अब चाहिँ हामी तपाईँको दमक भ्यू टावर, केपी बागको भ्यू टावर हेर्नका लागि दमकलाई छोड्दै जाँदैछौँ। अब यो चाहिँ दमकको सिम्बोल डाँफे मुनाल छोडेर चाहिँ हामी चट्ट तरिकाले अगाडि बढ्दैछौँ। अरू पनि बाटोहरू छन् होइन, तर मैले तपाईँलाई चाहिँ एकदम स्ट्रेट बाटो, सिधै भ्यू टावरमा पुग्ने बाटो लाँदैछु। क्रस गर्ने भिडामभिड हुन्छ। बस मोडमा आइपुग्यो। अब यो चाहिँ दमकको क्याम्पस मोड हो साथीहरू होइन। अब क्याम्पस मोडबाट हामी चाहिँ उत्तरतर्फ लाग्दैछौँ। अब यहाँ यस्तो साइन बोर्डहरू छ। अब यहाँबाट हामी सिधै लाग्ने हो कता भन्दाखेरि दमक भ्यू टावर। म अस्ति नै सुरुमा एकचोटि चाहिँ गएको थिएँ होइन साथीहरू, तर त्यहाँ दमक भ्यू टावरमा जाँदाखेरि खुल्ला गरेको थिएन। हामीले त इभन माथि चढ्न त छोडिदियौँ, हामीले चाहिँ त्यहाँ भित्र छिर्न नै अलाउ थिएन क्या, बाहिरैबाट गेट बन्द गरिदिएको थियो अनि बाहिरैबाट परैबाट हेऱ्यो अनि खासै मजा आएन। अब आफ्नै ठाउँतिर चाहिँ यत्रो टल बिल्डिङ बनाएको छ, the tallest building होइन। अब त्यो अनि हेर्न नजान त अलिक भएन नि त होइन। त्यस भएर चाहिँ आज चाहिँ अब म सुपर एक्साइटेड छु क्या।
नमस्ते, सन्चै हुनुहुन्छ?
ल। सन्चै।
भिडियोमा आउनु हुँदैछ है हजुर।
ए एक्लै?
ल सबैलाई बाई गरिदिनुहोस्। एक्लै त अनि।
त्यही त अरे ल, त के गर्नु, हामी वरिमरमा हिँडेको।
ल। ए को खस्नु भयो?
सबैजना हाम्रो गाउँको।
होइन, को खस्नु भयो त?
हाम्रो घरको गाउँको एकजना दाजु ठुल्लै ठुल्लै भन्थ्यो कि।
ए। ए।
आज 4 दिन भयो क्या, त्यो त यतै हो, यतातिर हो पर।
ए ल गयौँ ल आन्टी।
ल,
हस्। आम्दा हस्पिटल आइपुग्यौँ। मेरो लेफ्ट साइडमा तपाईँहरू देख्नुहुन्छ आम्दा हस्पिटल। अब हामी आम्दा हस्पिटललाई पनि क्रस गर्दै जाँदैछौँ। आम्दा हस्पिटललाई पनि छोड्दै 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 हामी नर्थतर्फ आइपुग्यौँ। अब हामीले चाहिँ यो लेफ्ट टर्न लिने हो, आम्दा हस्पिटलदेखि यसरी लेफ्ट टर्न लिने हो।
आज चाहिँ गाइजहरू त्यहाँ हेर्नु न कस्तो दामी आकाश देखाएको छ क्या। अब पानी पर्न लागेको छ होइन, बादलहरू पनि कस्तो रमाइलो, त्यो चट्ट बादलको मुनि हरियो पहाडको टुप्पाहरू होइन, कस्तो राम्रो देखिएको छ। I love this beautiful scene क्या।
हेलो सर, भ्यू टावर कताबाट जाने हो? भ्यू टावर कताबाट जाने हो? यताबाट चाहिँ हो? ए अँ यार, ल यो चाहिँ ढुकुर पानी चोक हो साथीहरू होइन, किनभने यहाँ ढुकुरको शालिग देख्न सक्नुहुन्छ। अब हामी चट्ट तरिकाले, म अस्ति आएको बाटो तर आफै अब यो बाटो फेरि भुलेँ क्या मैले। ल यहाँ चाहिँ श्री ढुकुरपानी मावि पनि यहाँ रहेछ। ओहो कस्तो राम्रो स्कुल यार। यसरी चाहिँ स्कुलको वाल्सहरूमा यसरी राष्ट्रिय विभूतिहरू को चाहिँ तपाईँको फोटो पेन्ट गरिएको रहेछ। स्कुल एरिया पनि एकदम ठुलो रहेछ हैन। ऊ पर देख्न सक्नुहुन्छ नि, त्यही हो भ्यू टावर। तर मलाई चाहिँ भ्यू टावर भन्दा पनि भ्यू टावर जाने बाटोमा देखेको यस्तो मनमोहक दृश्यले चाहिँ साह्रै लोभ्याइरहेछ होइन।
Oh my God.
अब तल झर्छौँ, बाटो अप्ठ्यारो रहेछ। ल view tower.
A few moments later.
Helmet लगाएपछि चाहिँ सर एउटा टिकट दिउँ न। 100 रुपियाँ होइन? म चाहिँ एउटा टिकट लिएर 100 रुपिस पऱ्यो।
16 तलासम्म।
16 तलासम्म।
हजुर।
लिफ्ट पनि छ कि हिँडेर जाने?
लिफ्टमै जाने हजुर।
16 तलासम्म चाहिँ चढ्न पाइने रहेछ साथीहरू। त्यस भएर सो let's begin. ल फर the first time चाहिँ यसरी भित्र आएको छु होइन। अस्ति म चाहिँ यता पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ, यता बाहिर बाहिर आएर चाहिँ फर्किएँ। त्यस भएर अब भित्र आउँदा चाहिँ रमाइलो लागेको छ मलाई। अब 16 फ्लोरसम्म अरे क्या, 16औँ तलासम्म चढ्न पाइने रे। ल साथीहरू, यो चाहिँ तपाईँको दमक भ्यू टावरको वरिपरि यस्तो देखिन्छ है। मान्छेको चहलपहल खासै छैन होइन। अनि यहाँ यस्तो रहेछ होइन, वरिपरि चाहिँ यस्तो छ यहाँको इन्भाइरोमेन्ट। साथीहरू, हाम्रो एन्ट्रान्स चाहिँ यहाँ रहेछ। अब यहाँबाट म चट्ट तरिकाले अगाडि बढ्दैछु। Entering the tower. यताबाट रहेछ। लिफ्टमा भर्खरै बत्ती गएको थियो। अब बत्ती गएको कारणले गर्दाखेरि हामी कहाँ आइपुग्यौँ र?
बत्ती गएको के हो?
बत्ती गएको।
बत्ती गयो आयो।
बत्ती गएको थियो, जस्ट बत्ती आयो। Welcome to the view tower Damak, Damak view tower. So अब यहाँ केही साथीहरूले चाहिँ केही देखिँदैन भनेर गुनासो व्यक्त गर्नुभयो। अब यही हो साथीहरू। So this is the view tower. हामी चाहिँ अब 16th फ्लोरसम्म मात्रै we are allowed to come up. So यहाँबाट चाहिँ हामी यसरी देखिरहेछौँ। अब यहाँबाट हामीले चाहिँ यतातिरबाट चाहिँ भ्यूहरू हेर्ने हो। Let's see how beautiful the view looks.
फर्स्टचोटि चढिँदैन र कुनै।
ल यहाँबाट चाहिँ अब भ्यूहरू म अहिले तपाईँहरूलाई एक्सट्रिम क्लोज अप सर्ट्सबाट देखाउँछु कस्तो देखिन्छ भनेर। अब यहाँ चाहिँ वरिपरिको स्पेस यति नै हो साथीहरू। This is what the space is like. अब हामी यहाँबाट पनि अलिकति वरिपरि जाउँ। सबैभन्दा फर्स्ट चाहिँ मलाई साथीहरू यहाँबाट होइन पहाड राम्रो देखिएछ, त्यही चाहिँ खिच्न मन लाग्यो। वाउ, ल यहाँबाट यो भ्यू टावरबाट देखिएको तपाईँको उत्तरतर्फको दृश्य यो हो साथीहरू। अरू जे भए पनि पहाड चाहिँ आज बब्बाल दामी देखिएको छ। ऊ पर तपाईँको देख्न सक्नुहुन्छ।
आज चाहिँ पानी परेर रहेको छ। अब यसरी पानी परेर रहेको बेलामा चाहिँ यसरी हामी क्लियर पहाडको टुप्पा टुप्पा अनि त्यसमा पनि तपाईँको यसरी बादलहरू धुवालो जमेको देख्न सक्छौँ हामी। दृश्य हो। अब यहाँ चाहिँ चलफल यस्तो छ, खासै मान्छेहरू चाहिँ हुनुहुन्न। बच्चा बच्ची बुढाबुढीदेखि लिएर हरेक उमेरका मान्छेहरूको सहभागिता छ। तर कुरा के छ भन्दाखेरि जति हुनुपर्ने यहाँ एक्सपेक्टेसन भिड हो नि मान्छेहरूको, त्यस्तो भिड चाहिँ देखिएको छैन होइन। ऊ पर हेर्नुहोस् त्यो यहाँबाट कस्तो देखिँदो रहेछ। ल साथीहरू, यहाँबाट चाहिँ तपाईँको दमक देखिन्छ, एकदम क्राउडेड देखिएको त्यो दमक हो। यो चाहिँ दमकको नयाँ खुलेको छ नि कोलोनी, त्यही हो। यहाँ 16th फ्लोरबाट देखिएको है। अब यहाँ यसरी खेतीपाती देख्न सक्नुहुन्छ तपाईँहरू। अनि ऊ पर देखिएको छ नि, यो चाहिँ तपाईँको दमकको भाटबटेनी देखिया हो त्यो पर चाहिँ। अब यहाँ चाहिँ अरू चाहिँ तपाईँको दमकको सिटी क्राउडेड एकदम घरै घर देखिएको हुने चाहिँ पुरै दमक देखिया हो। अब यहाँदेखि अघि हामी यहाँ तलतिर थियौँ, अघि हामी चाहिँ यहाँ तल थियौँ, भर्खरै माथि चढ्यौँ होइन। ल यस्तो छ, यो चाहिँ 16औं तलाबाट देखिरहेछौँ हामी। अब खेतीपातीहरू चाहिँ तपाईँको यसरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ अब बर्खाको समय पनि छ, खेत रोप्ने बेला पनि भएको छ, त्यस भएर। र यो चाहिँ दमक भ्यू टावरबाट यस्तो दृश्य देख्न सक्छौँ हामी माथि 16औं तलाबाट साथीहरू, यस्तो देख्न सक्छौँ होइन। यस्तो अमेजिङ भ्यू रहेछ। ल हेर्नुहोस् त्यो हिमाल पहाडहरू, पहाडको टुप्पा टुप्पाहरू यस्तो छ होइन, पहाडको फेदहरू। आजको चाहिँ मनै रमाउने टाइपको वेदर छ क्या, अघि नै मैले भनिसकेँ होइन। एकदम looks so spectacular, such spectacular weather that we are having today. अघि हामी यहाँको तलको यो बाटो आएको हो होइन। ल यहाँ चाहिँ घुम्न पाउने चाहिँ यति मात्रै रहेछ साथीहरू होइन। यहीँबाट अब वरिपरि जाने अनि घुम्ने। ल केपी बागो तपाईँको भ्यू टावर पनि घुम्यो। अब मेरो कस्तो लाग्यो दिदी?
ठिकै छ, राम्रै छ।
राम्रै लाग्यो?
हजुर।
बहिनीहरूलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? ल तिम्रो पनि पैसा 100 रुपियाँ लाग्यो?
लाग्यो सबैको।
ए यो नानीको चाहिँ लागेन होला होइन?
लागेन।
हेलो
उसको पनि लाग्यो, त्यो
ए सबैको लाग्यो है। कहाँदेखि आउनुभयो दिदी?
हामी यही दमकैदेखि आएको।
ए ल, उहाँहरू पनि दमकबाट आउनु भएको रहेछ। 100 100 रुपियाँ, इभन सानो नानीहरूको पनि 100 रुपियाँ तिर्नु भएको रहेछ। ल, हामी चाहिँ ल दमक भ्यू टावर। कताबाट हो? आइहाल्यो, ल गइहाल्यो, ल आइहाल्यो, सरी। Okay, so finally पानी छ, एउटा पानी खाइदिउँ न ल। So guys, I'm finally out of that view tower. मेरो अगाडि view tower छ। View tower just I come out of this, and my verdict, my decision is that it's worth paying 100 rupees to get on top of the view tower because you can see around the view tower. मलाई कस्तो लाग्यो भने अब 100 रुपिस तिरेर माथि चढेर यसो वरिपरिको view just as pastime ठिकै छ। अब भ्यू टावर बनाउने पैसा चाहिँ अरू अरू सेक्टर्सतिर इन्भेस्टमेन्ट गर्नु पर्थ्यो पर्दैन, it's something else which is topic worth discussing. तर जहाँसम्म मलाई लाग्छ यहाँ आएर चाहिँ एज अ भिजिटर यहाँ आएर चाहिँ 100 रुपिस तिरेर चाहिँ भिजिट गर्न not bad, it's good pastime.